आजको हिट नेपालमा हामी नेपाली फिल्ममा पछिल्लो केही दिन यता देखिएको एउटा विवाद र त्यो विवादको विषयमा छोटो कुराकानी गर्नेछौँ। त्यसको भन्दा अगाडि आज हामी के कुराकानी गर्न गइरहेका छौँ त्यसको बारेमा तपाईँलाई यहाँ संक्षिप्त जानकारी गराउँछौँ। हामी भन्छौँ नायक अनमोल केसी र नायिका सुहाना थापा, तिमीहरू नेपाली फिल्म इन्डस्ट्री छोड र अरू काम गर या विदेशतर्फ जाऊ। हामी भन्छौँ नायिका पूजा शर्मा, नायिका केकी अधिकारी लगायत कलाकार दीपक राज गिरी, तिमीहरू सिनेमा नबनाऊ। हो, आज हामी यो कुराकानी गर्छौँ। तपाईँलाई यो विषय अलिकति फरक र अलिकति केही सिनेमा इन्डस्ट्रीभित्रको लाग्न सक्छ, त्यस कारणले तपाईँ यो कुरामा अलिकति रुचि राख्नुहुन्छ, विशेष गरी परिवारवाद ग्रुपिजमको विषयमा तपाईँ कुरा अलिकति बढी इच्छा राख्नुहुन्छ, यो विषय सुन्न चाहनुहुन्छ भने आजको हिट नेपालको रिपोर्ट तपाईँले पुरा रूपमा सुन्नुपर्नेछ। आदरणीय दर्शकवृन्द, बलिउडमा जब परिवारवादको कुरा सुरु हुन्छ, नेपालमा पनि यो कुरा सुरु हुन्छ। नायिका नम्रता सापकोटा लगायतले नेपाली फिल्ममा परिवारवाद हाबी हुँदा विशेष गरी राम्रा कलाकारले अवसर नपाएको र बाबुले छोराको लागि लगानी गरिदिने, आमाले छोरीको लागि लगानी गरिदिँदा विशेष गरी परिवारवाद हाबी हुँदा राम्रा कलाकार डिप्रेसनमा नगएर के गर्नु भनेर प्रश्न सुझाएकी थिइन्। हो, आज हामी परिवारवादको बारेमा कुराकानी गर्दैछौँ, समूहगत अझ भनौँ ग्रुपिजमको बारेमा कुराकानी गर्दैछौँ। के नेपाली फिल्ममा अनमोल केसी सुहाना थापा लाग्नु गलत थियो? के नेपाली फिल्ममा सुदर्शन थापा, पूजा शर्मा लगायतले मिलेर फिल्म बनाउनु, दीपक राज गिरीको टिमले मिलेर फिल्म बनाउनु, रामबाबु गुरुङ, दयाङ राईले मिलेर फिल्म बनाउनु गलत काम हो? यसको बारेमा कुराकानी गर्दैछौँ। नेपाली सिनेमामा नायक भुवन केसी भन्दा अगाडि उनको परिवार फिल्म इन्डस्ट्रीमा थिएन। भुवन केसीले नै नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेका हुन्। उनका बुबा फिल्म इन्डस्ट्रीबाट आएका होइनन्। त्यस कारणले गर्दा उनका छोरा फिल्म लाइनमा लागे भन्दैमा त्यसलाई परिवारवाद हाबी भएको भन्न मिल्दैन, किनकि तपाईँले बलिउडमा हेर्नुभयो भने धेरै लामो पुस्तादेखि परिवार देखिँदै आएको छ, तर नेपालमा परिवारको दोस्रो चरण मात्र सुरु भएको छ, त्यो पनि निकै कम, एकदमै कम, औँलामा गर्न सकिन्छ। नायक भुवन केसीका छोरा अनमोल केसी, जसले नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्न रुचाए, तपाईँलाई थाहा नै छ। भुवन केसीका छोरा अनमोल केसी नेपाली फिल्म इन्डस्ट्रीमा आउनु नेपाली फिल्मको लागि दुःखद कुरा होइन, किनकि एउटा हिरोले नेपाली फिल्म इन्डस्ट्रीमा भविष्य छ, तिमी त्यो क्षेत्रमा जाऊ र आफ्नो करियर बनाऊ, किनकि त्यहाँ राम्रो अवसरहरू छन् भनेर पठाउनु, त्यसले अरूलाई झनै धेरै प्रेरणा दिन सक्छ। यदि सिनेमा इन्डस्ट्रीमा काम गरिरहेको कलाकारले आफ्ना छोराछोरी, आफ्ना सन्ततिलाई फिल्म इन्डस्ट्रीमा नजाऊ, त्यहाँ राम्रो अवसर छैन, तिमी त्यहाँ गयो भने तिम्रो करियर बन्दैन भनेर सजेसन दियौ वा भनौँ अरू क्षेत्रमा लाग्नको लागि उसलाई प्रोत्साहित गर्यो भने त्यसले अरू कलाकारलाई पनि फिल्म इन्डस्ट्रीमा आउनको लागि त्यति साह्रो मन बनाउने वातावरण बन्दैन। तर आफ्नै परिवारलाई फिल्म इन्डस्ट्रीमा जाऊ भन्दा त्यसले अरूलाई पनि प्रेरणा दिन्छ। त्यस कारणले गर्दा नायक अनमोल केसी फिल्म इन्डस्ट्रीमा आएका छन्। अनमोलले फिल्म पनि गरेका छन्, 7वटा फिल्म गरे, 8औं फिल्म गरिरहेका छन् र यो बिचमा अनमोल केसीलाई लिएर भुवन केसीले जम्मा 2वटा फिल्म बनाएका छन्, एउटा ड्रिम्स, अर्को रहेको छ क्याप्टेन। त्यो बाहेक अरू 5वटा फिल्म उनले सिनेमा इन्डस्ट्रीमा भुवन केसीको घरभन्दा बाहिरको फिल्ममा काम गरेका छन् र सबै सिनेमाहरू अनमोल केसीलाई बाहिरका निर्माताले अफर गरेका छन्। एउटा कुरा क्लियर के हो, भुवन केसीको छोरा भएको कारणले गर्दा अनमोल केसीले मिडिया लाइमलाइट बढी पाएका छन् र त्यो उनको डेब्युको बेलामा भएको थियो। तर त्यसपछि उनको जुन फ्यान क्रेज, उनको जुन लोकप्रियता रहेको छ, त्यो लोकप्रियताको कारणले गर्दा अनमोल केसीलाई आजसम्म निर्माताले महँगो पारिश्रमिक दिएर फिल्ममा खेलाउनको लागि लालयित भएका हुन्। यदि अनमोल केसी नेपाली फिल्म इन्डस्ट्रीमा चल्ने थिएनन्, उनको पहिलो फिल्ममै दर्शकले मन पराउने थिएनन्, दर्शकमा उनको राम्रो छाप बस्दैन भने भुवन केसीका छोरा के जोसुकै केसीका छोरा भए पनि अनमोल केसी चल्नेवाला थिएनन्, किनकि सिनेमा इन्डस्ट्रीमा प्रवेश गर्न सजिलो छ होला स्टारका छोराछोरीलाई, तर त्यसपछि भने चल्नको लागि गाह्रो छ। चलचित्र ए मेरो हजुर 3बाट नायिका सुहाना थापाले नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरिन्। चलचित्र ए मेरो हजुर 3 यदि बक्स अफिसमा फ्लप भइदिएको भए वा सुहाना थापा जस्तो झुर केटी पनि फिल्म इन्डस्ट्रीमा आउने हो, झरनाको छोरी भए भन्दैमा भएर आलोचना भइदिएको भए झरना थापाले उनलाई लिएर ए मेरो हजुर 4 बनाउने थिएनन्, किनकि आफ्नो छोरीलाई दर्शकले नरुचाएको अवस्थामा कुनै बाबुआमाले 2-3 करोड लगानी गरेर सिनेमामा लगानी भने गर्दैन, अरू कुनै पेसामा काम गर्न सक्छ। त्यस कारणले गर्दा अनमोल केसी, सुहाना थापा, सलोन बस्नेत जोसुकै हुन् फिल्म इन्डस्ट्रीका कलाकार, उनीहरूको फिल्म इन्डस्ट्रीमा आउन सजिलो भएको छ, यो कुरो मान्नुपर्छ। तर त्यसपछि भने उनीहरूलाई सिनेमा इन्डस्ट्रीमा टिक्नको लागि आफ्नै दमको आवश्यकता पर्छ। अब भुवन केसी र अनमोल केसी, त्यस्तै गरी सुहाना थापा र झरना थापाको बिचको संवाद तपाईँले भन्नेको सुन्नुपर्ने थियो कि झरना थापाले सुहानालाई, भुवन केसीले अनमोललाई फिल्म इन्डस्ट्रीमा नआऊ, तिम्रो यहाँ काम छैन, तिमी फिल्म पनि नगर, तिमी विदेश जाऊ या नेपालमै रहेर अरू कुनै काम गर भन्नुपर्ने थियो।
या उनीहरू फिल्म इन्डस्ट्रीमा आएर दर्शकको माया जितिरहेका छन्, यसमा खुसी मनाउनु पर्ने अवस्था हो। यसलाई परिवारवाद कसरी भन्न मिल्छ? तपाईँलाई यो विचार हाम्रो जुन प्रस्तुत गरेका छौँ तपाईँलाई मन पर्यो भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। र अर्कोतिर जुन नेपाली फिल्म इन्डस्ट्री भर्खर मात्र उँभो लाग्दैछ, भर्खर मात्र नेपाली फिल्म इन्डस्ट्री पनि भइसकेको छैन, नेपाली फिल्म क्षेत्रै छ र नेपाली फिल्मलाई सरकारले त्यति महत्त्व पनि दिइरहेको छैन। यो अवस्थामा यहाँ रहेर न कलाकारले राम्रोसँग जीविकोपार्जन गरेका छन्, न सिनेमा इन्डस्ट्रीबाट करोडौँ कमाएर भविष्य सुरक्षित भयो भनेर हिँडिरहेका छन्। यो अवस्थामा नेपाली फिल्म इन्डस्ट्रीका त्यस्ता कतियौँ कलाकार छन् जसलाई दर्शकले अहिले पनि सम्झन्छन्। पक्कै पनि थोरै कलाकार छन्। नेपाली फिल्म इन्डस्ट्री त्यसरी स्थापित भएको छैन। यहाँबाट लाखौँ लाख कमाएर रातारात करोडपति भएर सबै कुराहरू यहीँबाट कमाउने र यहाँ नै सुरक्षित हुने अवस्था छैन। कुनै कलाकार आउँछ, 5 वर्ष चल्छ, ऊ जान्छ, अर्को आउँछ, त्यो अवस्था छ। अझै पनि धेरै कलाकारहरू फ्युचर सेक्योर नभएको बताइरहेका छन्। यो अवस्थामा नेपाली फिल्ममा नेपोटिजम, ग्रुपिजमको कुरा कहाँबाट आउँछ? पक्कै पनि हो, नेपाली फिल्म इन्डस्ट्रीमा एउटा काम चाहिँ गरिन्छ, समूहगत रूपमा काम गरिन्छ। एउटा समूहसँग मन मिलिन्जेलसम्म त्यो समूहसँगै काम गर्ने चलन छ। अब यसलाई समूहगत रूपमा काम गरेकोलाई चिजलाई नराम्रो भनेर हामीसँग काम गर्नुपर्ने थियो, अरूलाई पनि अवसर दिनुपर्ने थियो भन्ने तर्क केही हदसम्म सम्भव होला। तर नेपाली फिल्ममा नेपोटिजम छ भन्नु चाहिँ त्यति तर्कसङ्गत नहुन सक्छ। हाम्रो बुझाइमा तपाईँलाई पनि त्यो लाग्न सक्छ। अब समूहगत कुराकानी तपाईँले गर्नुभयो भने विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीमा जुन ग्रुपिजम देखिएको छ त्यो ग्रुपिजमले राम्रो प्रतिफल दियो भने मात्र त्यसले निरन्तरता पाएको छ, होइन भने त्यसले निरन्तरता पाएको छैन। र एउटा चिज क्लियर लाइन के हो भने तपाईँसँग प्रतिभा छ, तपाईँ राम्रो काम गर्न सक्नुहुन्छ, तपाईँलाई दर्शकले रुचाएका छन्, तपाईँको हाई हाई छन् भने यो देशमा दयाहाङ राई, सौगात मल्ल, निश्चल बस्नेत, खगेन्द्र लामिछाने लगायतका कलाकार जो फिल्म इन्डस्ट्रीसँग कुनै पनि रिलेटेड नभएका कलाकारलाई आज नेपाली सिनेमाका दर्शकले नम्बर 1 स्थानमा किन पुर्याएका होलान्? पक्कै पनि प्रतिभा भएरै हो। विपिन कार्की, नम्रता श्रेष्ठ, तपाईँले हेर्नुहोस् त कति कलाकार छन् आज, स्वस्तिमा खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, तपाईँले हेर्नुभयो भने यी कलाकार आज नेपाली फिल्मका सबैभन्दा बढी चलेका र नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा बढी बलेका कलाकार हो कि होइनन्? यिनीहरूलाई दर्शकको मायाको कारणले गर्दा, दर्शकले रुचाएको कारणले गर्दा, यिनीहरूको अभिनयको कारणले गर्दा, दर्शकले यिनीहरूलाई नोटिस गरेको कारणले गर्दा नै त आजको अवस्थामा नेपाली फिल्म इन्डस्ट्रीमा यी कलाकारको नाम, इज्जत, प्रतिष्ठा बनेको छ। होइन भने कसरी बन्थ्यो होला? त्यस कारणले गर्दा नेपाली फिल्ममा अहिले नै यो खालको बहस गर्नु, ग्रुपिजम छ, यो पूजा शर्मा र सुदर्शन थापाले एकसाथ फिल्म बनाउँछन्, अरूलाई खेलाउँदैनन्, दयाहाङ राई र रामबाबु गुरुङले एउटा ग्रुपमा काम गर्छन्, दीपक राज गिरीले एउटा ग्रुपमा काम गर्छन्, केकी अधिकारी बद्री अधिकारीको छोरी भएको कारणले गर्दा फिल्म इन्डस्ट्रीमा काम पाइरहेकी छन्, यस्ता खालका टिप्पणी गरिहाल्न सक्ने अवस्था नेपाली फिल्ममा छैन। किनकि नेपाली फिल्मले अझै धेरै विकासको बाटो काट्नु छ। त्यसपछि कलाकारहरू एक पुस्तापछि अर्कोमा हस्तान्तरण हुँदै जाने, हुँदै जाने, हुँदै जाने अवस्था आयो भने मात्र नेपाली फिल्मले त्यो खालको अवस्था सिर्जना गर्न सक्छ। त्योभन्दा अगाडि नेपाली फिल्ममा न ग्रुपिजम छ, न नेपाली फिल्ममा नो परिवारवाद छ। अहिले यहाँ काम नै कसरी गर्ने र कसले राम्रो फिल्म बनाउने भन्ने विषयमा ध्यान दिनु जरुरी छ। कोरोना भाइरसपछि अब नेपाली फिल्मको अवस्था के हुन्छ, सबैजना मिलेर कसरी काम गर्ने, कलाकार, प्राविधिक, चलचित्रकर्मी, निर्देशक, निर्माता कसरी सस्टेन हुने र कसरी राम्रो प्रडक्ट ल्याएर दर्शकहरूलाई ती सिनेमाप्रति आकर्षित गर्ने भन्ने बहस जरुरी छ भन्ने हाम्रो बुझाइरहेको छ। तपाईँलाई पनि त्यो लाग्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र नेपाली फिल्ममा के साँच्चीकै ग्रुपिजम, नेपाली फिल्ममा साँच्चीकै नातावाद कितावाद चल्छ, तपाईँलाई त्यस्तो लाग्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।